नमस्कार, नमस्ते नेपाल। आज पनि सदा चाहिँ चैत्र 21 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। न्यायको पहिलो हक शहीद परिवारलाई रहेको रासोपा सभापति रवि लामिछानेको भनाई। उपसभामुख बारे रासोपाको स्पष्टोक्ति, पहिला सभामुख चयन होस् त्यसपछि उपसभामुख। एमाले कार्यवाहक अध्यक्ष बादललाई जथाभावी नबोल्न सचेत गराउने, सरकारले जनचाहना अनुसार काम गर्ने सांसद अमरेश कुमार सिंहको भनाई। एक रात सोफामै सुतेर गृहमन्त्री सुदन गुरुङले लेखे जनतामाथि कोही हुँदैन। श्रम संस्कृति पार्टीको संसदीय दलको नेतामा हर्क साङपाङ चयन। संवैधानिक इजलासमा रहेका 8 वर्ष पुराना मुद्दा 3 महिनाभित्रै फर्च्याउट गर्ने सर्वोच्च अदालतको निर्णय। हेटौडाबाट एसईईका नक्कली परीक्षार्थी पक्राउ। कलाकार सागर लम्सालमाथि लाग्यो बलात्कारको आरोप। एमाले सचिवालय बैठक जारी। बादलको अभिव्यक्तिबारे छलफल हुँदै नेपाली कम्युनिस्ट पार्टीले उपसभामुख पदमा दावी गर्ने। कमला कञ्चनपुर सडक निर्माण कार्य ढिलाइ विरुद्ध लाहानमा आन्दोलन। र अन्तर्राष्ट्रिय खबर, सिरियामा 55 लाख विस्थापित भएको, 1 करोड 33 लाख खाद्य असुरक्षामा रहेको संयुक्त राष्ट्र सङ्घको खुलासा। पूर्व एसियामा 7.6 म्याग्निच्युडको भूकम्प गएको खुलासा। एक को मृत्यु र ट्रम्पले हटाए नयाँ सीमा सुरक्षा बल तैनाथी कटौती। र यिनै खबरलाई अङ्ग्रेजीमा। Rabi Lamichhane, chairman of RSP, stated that the first right to justice belongs to the families of martyrs. RSP clarified that the speakers should be elected first and only then the deputy speaker should be selected. CPN-UML has warned acting chairman Badal not to make irresponsible statement. Membership of Parliament Amresh Kumar Singh said that the government will work according to the will of the people. Home Minister Sudan Gurung spent a night sleeping on a sofa and wrote that no one is above the public. Harka Sampang has been selected as the parliamentary party leader of the Labour Cultural Party. Constitutional bench cases pending for 8 years will be resolved within 3 months. A fake SE examine was arrested in Hetauda. Actor Sagar Lamsal has been accused of rape. A secretariat meeting of CPN-UML is ongoing, discussing Badal's statement. Communist Party of Nepal has claimed the positions of deputy speakers. Protests erupted in Lahan against delays in the Kamala Kanchanpur road construction project. International news. The United Nations revealed that 5.5 million people are displaced in Syria and 13.3 million are facing food insecurity. A 7.6 magnitude earthquake struck East Asia with one reported death. Donald Trump has reduced the deployment of new border security forces. र आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै, जुन तपाईँहरूले फेसबुक, युट्युब र टिकटकबाट दिनुभएको सुझाव सल्लाह छ, त्यसका लागि म झन् दिन प्रतिदिन ऊर्जावान भएर समाचारको सत्य तथ्य सम्प्रेषण गर्ने बाचा गर्दै, र तपाईँहरू देशबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट समाचार कस्तो लाग्छ तपाईँ कमेन्ट मार्फत तपाईँ आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ भन्दै म आजको खबरलाई बिट मार्दै शुभ दिन शुभ बिहानी भन्दै बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।